यस विशेष विश्लेषणमा स्वागत छ। आज हामी एउटा अत्यन्तै गजबको र समुदाय सञ्चालित रोबोटिक समाधानको बारेमा कुरा गर्दैछौँ। यसले समुद्रमा बढ्दै गइरहेको तर आँखाले नदेखिने माइक्रोप्लास्टिकको ठूलो सङ्कटलाई सम्बोधन गर्छ। समुद्रमा प्लास्टिक प्रदूषण कति भयानक स्तरमा छ भन्ने त हामी सबैलाई थाहै छ, तर आज चर्चा गर्न लागि यो प्रविधिले भने यो समस्या समाधान गर्ने तरिकालाई नै पुरै बदलिदिन सक्छ।
अब यो सङ्कट कत्रो छ भनेर बुझ्नको लागि सबैभन्दा पहिले एउटा प्रश्न सोध्नै पर्ने हुन्छ। पानीमा हराए जस्तो देखिने लाखौं टन प्लास्टिक प्रदूषण वास्तवमा जान्छ चाहिँ कहाँ? हामी प्राय ठूला बोतल वा झोलाहरू पानीमा तैरिरहेको देख्छौँ नि, होइन? तर त्यो त केवल सतहको कुरा मात्र हो। समुद्रको त्यत्रो विशालतामा फोहोर कतै हराए जस्तो भान हुन्छ, तर सत्य के हो भने यो कहिल्यै पनि पानीबाट जाँदैन।
यसै सन्दर्भमा वैज्ञानिक रोबर्ट सिडालको एउटा भनाइ छ, समुद्रमा भएको धेरैजसो प्लास्टिक कहाँ जान्छ भन्ने कुरा अझै स्पष्ट छैन। यो भनाइले एउटा डरलाग्दो वास्तविकतालाई उजागर गर्छ। हराएको भनिएको त्यो प्लास्टिक कतै जादुमय रूपमा गायब भएको हुँदैन। वर्षौंको दौरानमा सूर्यको कडा परावैजनिक किरण अर्थात् युभी रेज र समुद्री छालको निरन्तर प्रहारले ती ठूला प्लास्टिकहरू टुक्रिएर अर्बौं अदृश्य र समात्नै गाह्रो हुने सूक्ष्म कणहरूमा परिणत हुन्छन्, जसलाई हामी माइक्रोप्लास्टिक भन्छौं।
अब परम्परागत सफाई विधि र यो नयाँ रोबोटिक विकल्पबीचको भिन्नता हेर्ने हो भने एकदमै रोचक कुरा फेला पर्छ। एकातिर परम्परागत तरिकाहरू छन् जसमा ठूला डुङ्गा र जालहरू प्रयोग हुन्छन्। ती धेरै आवाज निकाल्ने खालका हुन्छन्, समुद्री जीवनलाई डिस्टर्ब गर्छन् र साना कणहरूलाई त पुरै छुटाउँछन्। तर अर्कोतिर यो नयाँ विकल्प छ, एउटा यस्तो यन्त्र जुन आफैमा बायोडिग्रेडेबल छ, अर्थात् सजिलै सड्न गल्न सक्छ। यो एकदम शान्त छ र यसले 2 मिलिमिटर जस्ता साना प्लास्टिक कणहरूलाई पनि सुरक्षित रूपमा समात्छ, कुनै हो हल्ला बिना, एकदम चुपचाप।
रोबोटिक माछा। यो अदृश्य शत्रुसँग सिधै भिड्न तयार गरिएको यो उत्कृष्ट अवधारणा कसरी सुरु भयो? आउनुहोस्, त्यसबारे चर्चा गरौँ। गिलबर्ट नामको यो गजबको अवधारणा सुरुमा नेचुरल रोबोटिक्स कन्टेस्टको क्रममा एलेनोर म्याकिन्टोस नामकी एक विद्यार्थीले परिकल्पना गरेकी थिइन्। पछि युनिभर्सिटी अफ सरेका वैज्ञानिकहरूले यसलाई वास्तविकतामा परिणत गरे। एउटा साधारण विद्यार्थीको सृजनात्मक आइडिया कसरी ठूलो वैज्ञानिक उपलब्धि बन्न सक्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
कृत्रिम गिल्स प्रविधि। अब यसको मेकानिक्सतिर लागौं र हेरौं कसरी यसले बायोमिमिक्रीको गजबको प्रयोग गरेर सूक्ष्म छनौट गर्न सक्छ।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो रोबोटले 2 मिलिमिटर जति साना माइक्रोप्लास्टिक कणहरूलाई पनि एकदम सटिक रूपमा लक्षित गर्छ। 2 मिलिमिटर भनेको कति सानो हो भन्ने कुरा एउटा सानो तोरीको दानालाई सम्झिएर बुझ्न सकिन्छ। मानिसहरूले हातैले वा परम्परागत जालले यो आकारको फोहोर निकाल्न त लगभग असम्भव नै हुन्छ, तर कृत्रिम गिल्स प्रविधिले भने यसलाई सम्भव बनाएको छ।
यो रोबोटिक माछाले कसरी काम गर्छ भन्ने प्रक्रिया साँच्चै नै चाखलाग्दो छ। पहिलो कुरा, यो पानीमा एकदम शान्त रूपमा पौडी खेल्छ, जसले गर्दा प्राकृतिक वातावरणमा कुनै प्रकारको खलबल हुँदैन। दोस्रो, पौडिँदै गर्दा पानी यसको कृत्रिम गिल्सबाट पार हुन्छ। तेस्रो चरणमा गिल्समा भएको विशेष फिल्टरले 2 मिलिमिटरका ती सूक्ष्म प्लास्टिकलाई भित्रै रोक्छ। र चौथो तथा सबैभन्दा सुन्दर पक्ष भनेको यसले वास्तविक समुद्री जीवहरूलाई कुनै हानि नपुर्याई उनीहरूसँगै मिलेर सुरक्षित रूपमा काम गर्छ।
ओपन सोर्स समाधान। तर यो प्राविधिक चमत्कारको सबैभन्दा प्रभावशाली विशेषता यसको कृत्रिम गिल्स मात्रै होइन, यो डिजाइनलाई विश्वभरि कसरी बाँडिँदैछ भन्ने कुरा झन रोचक छ।
यसलाई पूर्ण रूपमा ओपन सोर्स बनाइएको छ। यसको मतलब के हो भने यो डिजाइन कुनै ल्याबमा गोप्य राखिएको छैन। संसारको कुनै पनि कुनामा 3D printer हुने जो कोहीले पनि यो डिजाइन इन्टरनेटबाट निशुल्क डाउनलोड गरेर रोबोटिक माछा बनाएर आफ्नै स्थानीय खोलानाला वा समुद्रमा पठाउन सक्छ। यसरी निर्माणकर्ताहरूले साधारण समुदायलाई पनि यो विश्वव्यापी सफाई अभियानमा प्रत्यक्ष रूपमा जोडिने शक्ति दिएका छन्।
यस विश्लेषणको अन्त्यमा आइपुग्दा हामीले एउटा निकै प्रेरणादायी भविष्यको कल्पना गर्न सक्छौं। के अब विश्वभरिका नागरिकहरू आफै अघि सरेर यस्ता 3D printed robotic माछाहरूको ठूलो बथान तयार पार्लान्? समुदायबाटै सञ्चालित यस्ता हजारौं रोबोटिक माछाहरूले हाम्रो पृथ्वीका नदी र महासागरहरूको स्वास्थ्यलाई साँच्ची नै पुनर्स्थापित गर्न सक्लान् त? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ।